केसरीले त बसन्तलाई पहिल्यैदेखि नै अब हामी यसरी बस्नु हुँदैन, अब तेरो बिहे भइसकेको छ, त कसैको श्रीमान होस्, पहिला पो त मेरो प्रेमी थिइस् र म तँसँग नजिक हुन सक्थेँ, तेरो अँगालोमा बेरिन सक्थेँ, तर अब त मेरो त्यो प्रेमलाई सिन्दुरले जितिसकेको छ, त सिर्जनाको होस् र अब सिर्जनालाई नै साथ दिनुपर्छ, सिर्जनासँग बस्दै जाँदाखेरि उसँग तेरो बानी पनि पर्छ र प्रेम पनि हुन्छ भनेर तैँले उतै माया लाउनुपर्छ, उतै उसैलाई साथ दिनुपर्छ भनेर सम्झाइ बुझाइ गरेकी रहेछिन्। अनि बसन्तले पनि मैले नि त्यही सोच्दैछु, सिर्जनालाई रुवाएर तँसँग मैले नयाँ जिन्दगीको सुरुवात गर्न सक्दिनँ भन्दै गर्दा अनि एउटा कुरा याद गर्ने, जतिसुकै तैँले सिर्जनालाई माया गरे पनि, सिर्जनासँग नजिक भए पनि यो संसारमा सबैभन्दा धेरै माया गर्ने म हो भन्ने कुरा चाहिँ कहिले नबिर्सिए पनि भनेकी रहेछिन्। बसन्त र केसरीको माया प्रेम नै एकदमै अचम्मको छ। दुवैजनाले दुवैको खुसी चाहेका छन्, कसैले पनि त मेरै हुनुपर्छ भनेर अड्डी कसेका छैनन्। साँच्चै नै यस्तो चोखो प्रेम छुट्नु हुन्थेन, एक हुनुपर्थ्यो भन्ने को कोलाई लाग्छ त कमेन्ट गर्नुहोस् है।